अछाममा भेटियो एउटा यस्तो अनौठो गाउँ जहाँ सयौंको संख्यामा घरहरू त छन्, तर त्यो गाउँमा एकजना पनि मान्छे बस्दैनन्, अर्थात् गाउँ रित्तो छ।
रित्तिएको बस्ती
सबभन्दा बढी रितिएको बस्ती यही हो सर। एक घर पनि छैन, एक घरमा पनि मान्छे बस्दैन सर।
सबै विकासको पूर्वाधारले पूर्ण यो गाउँ पछिल्लो 2 वर्षदेखि खाली छ।
यही विद्यालयमा पढाउनुहुन्छ, कति छन् विद्यार्थी?
हजुर सर। विद्यार्थी 350बाट लगभग यो साल 232 सम्म पुगेका छन्।
वर्षमा 100 जना विद्यार्थी घटे भनेपछि अबको 2 वर्षमा त विद्यार्थी यो स्कुल रित्तो हुन्छ क्या?
हजुर हजुर। हजुर हजुर।
आमा, यो गाउँ रित्तिएको कहिले हो?
2-3 साल भए।
किन यो गाउँका मान्छे यसरी गाउँ रित्तो पारेर उहाँहरू चाहिँ कहाँ जानु?
हेर्दा अत्यन्तै विरक्त लाग्ने यो गाउँ रित्तिनुको खास कारण के हो त? यो कुरा जान्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला।
नमस्कार, प्रदेश न्युजमा स्वागत छ। म श्री चौधरी। दर्शकवृन्द, आज चाहिँ हामी सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको पनि देवीस्थान भन्ने अत्यन्तै उचाइमा रहेको बस्तीबाट बोलिरहेका छौँ। पृष्ठभूमिमा देखिएको छ यहाँ चाहिँ मालिका हिमाल हाँसिरहेको छ भने दायाँतर्फ छ खप्टर राष्ट्रिय निकुञ्ज। यति सुन्दर हिमाल पहाडको यो बीचमा रहेको बस्ती चाहिँ खाली छ। दुःखद कुरो, यो बस्ती रित्तिएको छ। घर त छ तर मानव छैनन्। के कारणले होला त यो यसरी यति धेरै मान्छेहरू, धेरै घरहरू खाली भएको? यो विषयमा कुराकानी गर्नका लागि आज यसै वडाका वडा अध्यक्ष रामबहादुर बोहरा हुनुहुन्छ, उहाँसँग जोडिन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँको यो वडाको यो यति सुन्दर बस्ती, यति सुन्दर बस्ती रित्तो छ, मानव छैनन्, घर छ मानव छैनन्। यो दुःखद अनि यस्तो विडम्बना कसरी सिर्जना भयो?
यो त वास्तवमा भन्नुपर्दा सर, यहाँ खप्तर राष्ट्रिय निकुञ्जको एरिया पऱ्यो।
हजुर हजुर
यो खप्तर राष्ट्रिय निकुञ्ज एरियामा यो बफर जोन एरिया भन्ने छ।
हजुर।
यो बफर जोन एरियामा हामी मानव बस्तीहरू बस्ने ठाउँ भएको कारणले बफर जोन एरिया भनेको खप्तर राष्ट्रिय निकुञ्जको एरिया, उहाँ खप्तर राष्ट्रिय निकुञ्जको आफ्नो एरिया हुन्छ, जनताले भोगचलन गर्ने एरिया बफर जोन भन्ने हो।
बफर जोन एरिया भन्नाले कस्तो? हजुर
त्यो बफर जोन एरियाका जनताहरू हामी पर चौखुट्टेदेखि यहाँको खप्तरसम्म, यो खप्तर एरियामा जङ्गली जनावरको मेन समस्या कारण यो हो।
हजुर
किनभने यहाँ बाघ लाग्छ, भालु लाग्छ, बाँदर लाग्छ, लगाएको अन्न बाली नष्ट गरिदिन्छ।
हजुर
मेन कारण त्यो पनि हो। अर्को कुरा यहाँको बसाइसराई मेन सर्नको कारण के हो भने अलिकति रुपियाँ कमायो तराईतिर गयो, अलिकति रुपियाँ कमायो तराईतिर गयो।
हजुर हजुर।
किन भन्दा त्यहाँ बस्ती राम्रो छ कि छैन, त्यहाँ बस्न उपयुक्त छ कि छैन भन्ने कुराले यो लयलेको कारणले पनि यहाँको बस्ती रित्नुको कारण मेन चाहिँ त्यो हो सर।
अब आम्दानीको हिसाबले अलिकति रुपियाँ कमायो बसाइ सर्यो भन्नुभयो, एउटाले कमाउला दुईटाले कमाउला, तर सिङ्गो गाउँै रित्तिनु भने त अनौठो कुरा हो नि।
त्यो त हो सर। सिङ्गो गाउँ रित्तिनु भनेको मैले अघि नै पनि पहिले पनि भने, यहाँ लगाएको बाली नाली यहाँ जङ्गली जनावर राख्दै राख्दैन। अर्को कुरा अब पहाडदेखि तराईतिर जानेको लहर पनि छ। अर्को कुरा यहाँ शिक्षा स्वास्थ्य जति हुनुपर्थ्यो त्यो पनि अब टाढा टाढा बस्ती भएको कारणले एक घर गाउँदेखि अर्को गाउँसम्म जाँदाखेरि 1 घन्टा 1.5 घन्टा लाग्नुपर्ने, विद्यालयमा आउँदाखेरि स्वास्थ्यमा जाँदाखेरि त्यस्तै जनताहरू सुविधा ठाउँ खोज्ने कारणले पनि त्यो पनि जस्तो लाग्छ सर मलाई।
हजुर। अब दुर्गम ठाउँको समस्या त त्यही नै हो, शिक्षा स्वास्थ्य लगायतका विभिन्न पूर्वाधारहरूको विकास चाहिँ विकास क्रममै रहन्छ। तथापि यसरी गाउँै रित्तो पारेर बसाइसराई गरिँदा यो दुर्गम ठाउँबाट सुगम ठाउँतर्फ एउटा जनलहर, बसाइसराईको जनलहर भइरहँदा भोलिको दिनमा यो वडा नै रित्तिने हो कि भन्ने त्यो खालको आकलन पनि गर्न सकिने अवस्था छ नि, होइन?
त्यो चाहिँ त्यो आकलन लगभग यो नगरपालिकाको डाटा मार्फत पनि त्यो आइसकेको छ।
हजुर हजुर।
किन भन्दा सर, हामीले साँपे बगरको 14वटा वडामध्ये एकदमै तीव्र गतिमा बसाइसराई जाने भनेको देवीस्थान, देवीस्थानबाट बसाइसराई तीव्र गतिमा गइरहेको छ। अब यो कुराहरू हामीले कार्यपालिकामा पनि छलफल ल्याएका थियौँ। किन भन्दा बसाइसराई त तीव्र गतिमा यो साँपे बगर घटिरहेको छ, यो बसाइसराईलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू पनि हामीले कार्यपालिकामा व्यापक रूपमा छलफल गरेर अब हामीले कुन नीति बनाएर यो बसाइसराई रोक्न सकिन्छ भन्ने कुराहरू हामी पनि ठोस निर्णय र नीतिमा जान सकेका छैनौँ। आगामी दिनहरूमा अब यो बसाइसराईलाई कसरी रोक्न सकिन्छ त्यो कार्यपालिकाबाट नीति बनाइन्छ सर।
अब भनौँ यो गाउँबाट बसाइ सरेर यहाँका नागरिकहरू खास गरी कुन ठाउँमा गएर बस्नु भएको छ? साँफे बगर अलिकति सुगम ठाउँ जानुभएको छ या त नेपालगञ्जतर्फ जानुभएको छ अथवा काठमाडौँतिर कुन ठाउँ बेसी जानुभएको छ यहाँबाट?
यहाँबाट मेन बसाइसराई गएको भने कैलाली कञ्चनपुर सर।
कञ्चनपुरतिर।
हाम्रो साँपेतिर पनि त्यति बसाइसराई छैन।
हजुर।
बसाइसराई गरेको मान्छे साँपेतिर पनि भेटिन्न, किनभने त्यहाँ बस्यो भने दोहोरी भइहाल्छ। मेन समस्या भनेको हाम्रो कैलाली र कञ्चनपुरमा यहाँका बासिन्दाहरू बसाइसराई गरेर त्यहाँ जाने गरेको छ।
अहिले हामी जुन ठाउँमा उभिएका छौँ नि, यो पनि खप्तड राष्ट्रिय निकुञ्जकै एरियामा पर्छ कि कता?
यो पनि
कहाँनिर यसको सीमावर्ती कहाँनिर?
यो खप्तड राष्ट्रिय निकुञ्जको एरियामा चाहिँ पर्दैन सर, किनभने त्यो माथि बालाखान भन्ने खप्तड राष्ट्रिय निकुञ्जको त्यो आफ्नो एरिया छ।
हजुर।
यो भनेको देउलीखान बजारभन्दा माथि त्यो रोडेर सेती लोकमार्ग भएर यो तलको विजय भएर यो बफर जोन एरियामा पर्छ सर।
नजिक नजिक सिमाना ठाउँमा छौँ। ए, अनि यहाँका जो बसाइँ सरेर जानुभएको छ उहाँहरूले सबै आफ्नो जाया जेठा बेचेर जानुभएको हो कि छ?
त्यसरी गएको छैन सर। यहाँ उहाँहरूले यहाँबाट अलिअलि पैसा कमाएर तलतिर घर लगाउने, अनि घर लगाएर यहाँको बाँझो जग्गा घर सर अब किन्ने मान्छे छैन यहाँ, बेच्न कसलाई, त्यस कारणले यहाँ त्यत्तिकै छोडेर धेरै मान्छे पलायन भएका छन्।
हजुर। ए, भनेपछि सबै ठाउँको जग्गाहरू बढ्दो क्रममा छ, अचल जग्गा जमिनको मूल्य वृद्धि क्रममा छ भनेपछि यहाँको जग्गा जमिनको मूल्य घट्दो क्रममा छ।
घट्नुभन्दा पनि सर यहाँ त जिमी जग्गा किन्ने मान्छे नै छैन। घर चाहिँ त्यति अब ती पडाहरू छन्, पडाहरू अब पहिलेको हामी पढ्ने समयमा पनि यहाँ खेत किन्ने, पडा किन्ने, घर किन्ने चलन थियो। अहिले चाहिँ यहाँ पडाहरू त्यत्तिकै परेका छन्।
पडाहरू, पडा भन्नाले
पडा भने माथिको सिलौटो घर छाउने,
ए माथि यो कालो ढुङ्गा।
हजुर हजुर, त्यो किन्ने मान्छे पनि छैन, त्यत्तिकै अलपत्र छोडेर गएका छन्।
ए, हेर्दा घर त बस्न लायकको जस्तो देखिन्छ, राम्रै देखिन्छ तर यो बस्ती, यही बस्ती हो रित्तिएको बस्ती?
सबभन्दा बढी रितिएको बस्ती यही हो सर। एक घर पनि छैन, एक घरमा पनि मान्छे बस्दैनन् यसमा।
ओहो।
सब कोही इन्डिया, कोही तराई, कोही विदेशतिर त्यसरी छोडेर नै गएका छन् सर।
लगभग लगभग कति घरधुरी सङ्ख्या रित्तिएको छ यहाँबाट? केही छ त्यस्तो?
यो पहिला हामी पढ्ने समयमा सर, हामी बच्चा हुँदाखेरि पनि यही गाउँमा, यो डाँडा गाउँ भन्ने टोल हो, यो डाँडा गाउँ टोलमा कम्तीमा 60-70 मौजा बस्थ्यो।
ए हजुर।
60-70 मौजा बस्ने ठाउँमा यिनीहरू पहिलेका दाजुभाइहरू तल विजयपुर भन्ने ठाउँमा सरे।
हजुर।
विजयपुर भन्ने ठाउँमा सरेर त्यहाँ उनीहरू यहाँ फिर्ता नभएर त्यसै बाटो तराईतिर कैलाली कञ्चनपुरतिर लागेछ।
ए, भनेपछि दुःखद कुरो हो होइन त?
दुःखद कुरो छ। यतिका टोलहरू चुची भन्ने टोल रित्तिन लागिसक्यो, किमतली भन्ने टोल रित्तिन लागिसक्यो, धामी गाउँ त्यस्तै छ। सबै ठाउँमा गुता भन्ने मान्छे छैन, एकजना मान्छे छैन। यो टोल लागि दुईवटा टोल चाहिँ रितिसक्यो।
विकासको क्रम र विकासको अवस्था कस्तो छ यहाँको चाहिँ? शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुराहरू कतिको सहज रूपमा?
विकासको क्षेत्रमा त सर पहिला मान्छे थिए, यहाँ विकास थिएन। अहिले टोल टोलमा सबै टोलमा सडक पुगिसकेको छ, सबै टोलमा बिजुली बत्ती पुगिसकेको छ, सबै टोलमा खानेपानीको क्रम कुनै ठाउँमा बन्ने क्रम जारी छ, कुनै ठाउँमा खानेपानी सम्पन्न भइसकेको छ सर। अब विकास शिक्षा भनेको हामी यो माध्यमिक विद्यालय हंसवाहिनी हो। पहिला हामी पढ्ने टाइममा पनि हामीले नै स्थापना गरेको यो महाविद्यालय बनाउनुपर्छ भनेर अहिले चाहिँ
यो सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या बढ्दो क्रम छ कि घट्दो क्रम छ?
कुरा उयो सर। अब जनसङ्ख्या घट्यो भने विद्यार्थी लगभग हाम्रो यो विद्यालयमा 300 देखि 350 विद्यार्थीको गत वर्षको डाटा थियो भने अहिले चाहिँ घटेर चाहिँ 200-250 भन्दा माथि छैन सर। घट्दो क्रम छ विद्यार्थी सङ्ख्या पनि। एउटा विद्यालय त हामीले मर्च नै गरिसक्यौँ, अझ मर्च हुने सम्भावना बढी छ सर विद्यालयहरू।
गाउँ गाउँमा सिंहदरबार आयो, विकासका लहरहरू, विकासका मूल फुटे, तर यहाँ चाहिँ बसाइसराईको लहर चाहिँ तराईतिर सुगम ठाउँतिर झरिरहँदा अब के हुन्छ भन्ने एउटा चिन्ताको विषय पनि रह्यो होइन अध्यक्षज्यू?
हो सर। चिन्ताको विषय त यति छ कि सर, अब यहाँ मान्छेको बस्ने क्रम घटिरहेको छ। यहाँ कुनै दिनमा जङ्गली जनावर मात्रको राज हुन्छ कि भन्ने पनि एकदम यहाँका जनमानसमा त्यस्तो किसिमको मानसिकता परिसकेको छ सर।
ए, बाघ, भालु, चितुवा, कुन कुन जनावरको त्यस्तो आतङ्क छ?
यहाँ बढी नै आतङ्क भनेको चितुवाको छ सर, त्यसपछि बाँदरको, त्यसपछि बँदेल बढी नै क्षति गर्ने भने त्यसपछि जुम्सी पनि छ, अरू अरू पनि छन्।
चितुवा, बँदेलको।
मेन समस्या भनेको क्षति गर्ने भनेको खेतीयोग्य जमिन अनि गाईबस्तुलाई आक्रमण गर्ने भनेको चितुवा अनि खेती नष्ट गर्ने भनेको बँदेल र बाघ।
त्यस्तो केही दुर्घटना भएको छ विगतको दिनमा, जङ्गली जनावरको आक्रमणबाट मानवीय क्षति भएको त्यस्तो दिन छ?
त्यस्तो त अब मानवीय क्षति त त्यस्तो भएको छैन सर। बाघले चितुवाले चाहिँ पालेका बाख्राहरू, पालेका गाईहरू, पालेका गोरुहरू केही पनि दिनमा टोल टोलमा लगभग डाटा गर्दाखेरि 2वटा 3वटा दैनिक रूपमा क्षति गरेको अवस्था छ सर।
हजुर। ए, अन्नबाली संरक्षणका लागि जङ्गली जनावर मार्न पाउनु पर्ने भन्ने पनि नीति पछिल्लो समय आएको जस्तो समाचार सुनिन्छ।
त्यो त यस्तो सर, अब नीति बनाउँछ, नीतिमा सीमित हुन्छ सर। जस्तै बँदेल मार्ने नीति ल्यायो, बँदेल मार्ने नीति केले मार्ने त?
हजुर।
ढुङ्गाले हानेर मर्दैन, अनि लाठीले हानेर मर्दैन। अलिक समस्या त छ। यो नीति चाहिँ अलिक कडा बनाउनुपर्छ जस्तो लाग्छ।
कि त बन्दुक दिनु पर्यो होइन?
कि त अब त्यस्तो किसिमको त्यो भन्नु त मिल्दैन सर, तैपनि अब त्यस्तो किसिमको राज्यले लाइसेन्स प्राप्त बन्दुक दिइदिएको भए अब केही न केही हामीलाई पनि आधार हुन्थ्यो जस्तो लाग्छ, तर्साउने किसिमको भइदियो जस्तो लाग्थ्यो।
मार्नै नसक्ने तर्साउने जस्तो हुन्थ्यो होइन?
अब हाम्रो यहाँ खप्तड राष्ट्रिय निकुञ्ज नजिक छ, यहीँ आधा घन्टा हिँड्नुपर्छ, शाखा पोस्ट छ, त्यहाँ कर्मचारीहरू बसेका बसै छन्, अनि उहाँहरू आर्मीको टोली घुमेको घुमै छ।
हजुर हजुर हजुर।
अनि हामीलाई त न निल्नु न उखाल्नु जस्तो लाग्छ सर, किनभने खेती नलगाएर केही खाने, खेती लगाएर जङ्गली जनावरले खाइदिने। अनि निकुञ्जले क्षतिपूर्तिको त्यो अवधारणा ल्याउँछ, क्षतिपूर्ति कस्तो अवस्थामा दिन्छ भने अब त्यसको प्रक्रिया पनि धेरै छन्, त्यो प्रक्रिया सामान्य मान्छेले गर्नु पनि सक्दैन सर।
ए
एकदम त्यही नै यो देवीस्थानको एकदम
जनावरबाट चाहिँ आफ्नो अन्नबाली नष्ट भयो भने चाहिँ क्षतिपूर्ति व्यवस्था पनि छ कि कस्तो?
जङ्गली जनावरले क्षतिपूर्तिको अन्नबालीको दिँदैन सर।
ए
गत वर्ष पनि हामीले गर्न सकिन्छ कि भनिकन हामीले डाटा सङ्कलन पनि गऱ्यौँ, फोटा खिच्ने काम पनि गऱ्यौँ, तैपनि खप्तड राष्ट्रिय निकुञ्ज आग्रह पनि गऱ्यौँ, तर क्षतिपूर्ति बाघले गाई र गोरु बाख्रा खाएको चाहिँ क्षतिपूर्ति अलिअलि दिन्छ।
ए
यो अन्नबालीको त क्षतिपूर्तिको कुरै नगर्नु सर। तपाईँहरू नीति बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ, अब हामीले के गर्ने भन्ने कुरा पनि गर्छन् उहाँहरू।
ए हुन्छ त। दर्शक महानुभाव, यो गाउँ देखायौँ, रित्तो गाउँ, यति धेरै घरहरू छ तर मानव छैनन्। अत्यन्तै दुःखदायी ठुलो विडम्बना भन्न सकिन्छ। यता राष्ट्रिय निकुञ्ज छ, यसबाट निस्किएका जनावरहरूको आतङ्क उस्तै छ। अन्नबाली लगायो जङ्गली जनावरलाई भनेपछि किन लगाउने त भनेर इन्डियातिर बेसी चाहिँ यहाँबाट भारत जाने कमाउनका लागि त्यो चलन रहेछ होइन?
हजुर हजुर, त्यही छ सर। भारत जाने एकदम बढी नै बढी, एक घरमा कम्तीमा 5 परिवार भयो भने 3टा परिवार इन्डियातिर बस्ने, एउटा बुढी आमा हुन्छ कि अनि बालबच्चा पढाउन लागि हुन्छ, त्यति नै बस्छन् सर।
ए
सब इन्डिया नै हो बढी हाम्रो।
ल।